फरक त आफ्नो किसिमको जो हप्तै पछि गरे पनि महिनै पछि गरे पनि फरक आफ्नो विशेषता त अवार्डमा हुन्छ, सम्मानमा हुन्छ। एउटा सम्मानित गर्ने काम हो। अब फरक भन्दा नि त्यस्तो विधि धेरै फरक नै त केही पनि होइन। र स्रष्टालाई सम्मान गर्ने हामी स्रष्टाहरू, कलाकारहरू, गायकहरू त असाध्यै खुसी छौँ नि। यो दैनिक जसै हाम्रा स्रष्टाहरू, कलाकारहरू सम्मानित हुन पाउँदाखेरि खुसी लाग्छ। र यो पनि आफ्नै किसिमको आफ्नै विशेषता लिएको, आफ्नै विशेषता बोकेर एउटा उद्देश्यका साथ स्थापना गरिएको यो गण्डकी स्टार अवार्ड हो। अब यसको पनि आफ्नै मौलिकता छ, आफ्नै विशेषता छ, आफ्नो हुन्छ।
तपाईँहरूको अब यो गरिरहँदाखेरि अहिलेसम्म सफल भइरहनु भएको छ र चौथोसम्म आइपुग्यो होइन, के छ, कस्तो भएको छ अहिलेसम्मको? अब फेरि आगामी दिनमा अझ हुन्छ कि हुँदैन, अब यो कसरी लैजाने सोच्नु भयो?
अब अझै राम्रो गरौँ, सम्मान गरौँ, कलाकारहरूलाई सम्मान गरौँ। सकेसम्म जो जो कलाकारहरू हुनुहुन्छ जतिजना पनि यो क्षेत्रमा होइन, एउटा मात्रै विधाको नभइकन जति विधाका हुनुहुन्छ सकेसम्म अझ यस्तो कलाकारहरू खोजौँ जो चाहिँ लुकेर बस्नु भएको छ, जो चाहिँ अलिकति पलायन भएर भित्रभित्र रूपमै बसिराख्नु भएको छ, अझ उहाँहरूलाई पनि ल्याएर सम्मान गर्न पाउने, अवार्ड दिन पाउने दाईहरू आउनु भएको छ होइन। उहाँहरूको आशीर्वाद माया हामीलाई भयो भने अझ हामी राम्रो राम्रो अझै राम्रो गर्ने हाम्रो सोच छ। अब हेर्दै जाउँ, समयले हरेक कुराहरूले साथ दिनु पर्यो होइन। तपाईँहरूले पनि साथ दिइरहनु भएको छ, माया गर्नुभएको छ, आइदिनु भएको छ यहाँसम्म, धेरै धेरै धन्यवाद दिन्छु।
जस्तो यो गण्डकीको प्रदेशको कलाकारहरूलाई गर्नुहुन्छ तपाईँहरूले होइन, यो गर्दै जाँदा पछि कुनै दिन त सकिनु होला, सम्मान दिएर सकिएला त्यहाँका कलाकारहरूलाई, त्यसपछि बाहिरतिर जाने कि गण्डकीलाई त्यो सकाउने के
होइन, यस्तो छ, हामी गण्डकी मात्रै होइन, समग्रमा गण्डकी मात्रै होइन कि हाम्रो गण्डकी प्रदेश, हजुरको कुरा गर्दा गण्डकी प्रदेश आफ्नो छँदैछ, तर हाम्रो नेपालमा साथ छ।
गण्डकीलाई मात्रै सम्मान होइन, नाम चाहिँ गण्डकी प्रदेश। सरी,
हामीले गण्डकी भनेको नाम मात्रै गण्डकी भयो होइन, अहिलेलाई मानौँ एउटा, तर हामीले प्राथमिकतामा अहिले गण्डकी आउनुभयो।
प्राथमिकतामा त
अब त्यसपछि लुम्बिनी छ, त्यसपछि सबै सातै प्रदेश हामीले अभियान थालेका छौँ। सात प्रदेशको सातै प्रदेशको कलाकारहरू, सातै क्षेत्रको कलाकारहरूलाई समेटेर, नेपाललाई, सिङ्गो नेपालको कलाकारलाई समेटेर, कोही विदेशमा हुनुहुन्छ भने विदेशबाट पनि गर्नेदेखि लिएर हरेक कुरा, लुकेका प्रतिभाहरूलाई खोज्ने सबै कुराहरू हामीले चाहिँ त्यो हिसाबले सोच बनाएका छौँ।
ओके। पुलिसले त यस्तो भनौँ न, अब पछिल्लो समय अहिले कुरा आयो होइन, जस्तो धेरै अवार्डहरू हुन्छ सम्मान कार्यक्रम, बिस्तारै अवार्डहरूको महत्त्व, यो सम्मान कार्यक्रमको महत्त्व घट्दै गर्छ पनि भनिन्छ, भन्छन् कति, तपाईँलाई चाहिँ कस्तो लाग्छ यो?
अब यस्तो हो, अवार्ड आज हामीले गीत सङ्गीतमा ल्याएर हामी सुरुको पिरियडमा अवार्ड आजभन्दा 15-17 वर्ष पहिला, खालि वर्ष पहिला अवार्ड पाउँदाखेरि हामीसँग त्यो उत्साह थियो, आज पनि त्यो त छ। तर आज पनि त यहाँ कसैले नयाँ पहिलो अवार्ड पाउँदै हुनुहुन्छ नि त, त्यो उत्सव उहाँहरूसँग पनि छ क्या, त्यो उत्साह छ कि हामी अब मैले 2 दशक लगभग लगभग पार गर्न थालेँ, मलाई आजको भन्दा 15 वर्ष पहिलाको जस्तो उत्साह नहुन सक्छ ममा, तर आज पाउँदै गरेको जो सर्जक हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ, उहाँलाई त उत्साह छ नि। तर भ्यालु चाहिँ अवार्डको भ्यालु अब दैनिक हुन्छ, तपाईँले अघि पनि भन्नु, दैनिक जसो हुँदै गर्दाखेरि अलिकति त्यो त्यति धेरै महत्त्वमा नराख्ने हो कि भन्ने मात्रै देखिने हो। तर आज स्रष्टा सम्मान हुने स्रष्टालाई त कसरी भ्यालु गर्छ त? उहाँहरू उत्साहित हुनुहुन्छ, म आज सम्मानित भएँ, म पनि त्यसरी खुसी छु। त्यसरी यो सम्मान गर्ने ठाउँको महत्त्व त जीवन घट्छ भन्ने मलाई लाग्दैन।
ओके, त जस्तो भनौँ न, अब के भन्नु, दाइको केही समय अगाडि मात्र सालको पात गीत 100 मिलियन पुग्यो होइन, त्यति बेला एकदमै ठुलै कुरा पनि आइरहेको थियो, अर्को गीतसँग कम्पिटिसन चलिरहेको थियो, पहिलो गीत लोकदोहोरी गीत कुन चाहिँ 100 मिलियन पुग्ला भनेर। त 100 मिलियन पुगेपछि चाहिँ कस्तो भइरहेको छ दाइ?
खुसी लागेको छ। यो खुसी मेरो मात्रै होइन, हाम्रो यो सालको पातसँग जोडिएको टिमको पनि हो। र हामी टिमको मात्रै रहेन, हाम्रो आम दर्शक जसले हामीलाई हाम्रा गीत, हाम्रा सिर्जनाहरू, हामीले गरेको कर्मलाई मन पराएर सयौँ मिलियनमा पुर्याइदिनु भयो, त्यसको लागि आभारी छु। एकदमै खुसी छौँ हामी, टिम बेस असाध्यै खुसी छ, मजा रमाइलो लागिरहेछ, किनकि एउटा कर्म गरेका थियौँ, त्यो कर्मको फल राम्रो दिनुभएको छ, त्यही नै हो।
जस्तो दोहोरी गीतमा अहिलेसम्म त फेरि 100 मिलियन पुगेको थिएन, त्योभन्दा अगाडि चाहिँ भनौँ न अर्को गीत पनि पुगेको छ, अहिले फेरि 100 मिलियन पुग्न
अब अहिले त 100 मिलियन पुग्न ठुलो कुरो भएन, नहुने जस्तो सबै गीतहरू पुग्छन्, त्यो अवस्था सिर्जित भएको छ होइन। सजिलै गीत मिलियन कट्या छन्, 2-4 मिलियन, पचासौँ मिलियन गएका छन्, त्यस्तो खालको अवस्था छ। कलाकारहरू आर्थिक रूपमा पनि सम्पन्न बन्दैछन्, त्यो पनि खुसीको कुरा हो। एकदमै राम्रो छ, अहिले सबै कलाकार उत्साहित भएर काममा लागिरहेछन्, त्यो पनि राम्रो कुरा हो। अब मिलियन भन्नेको त नर्मल हाम्रो मैले गर्दाखेरि आजभन्दा 5-7 वर्ष पहिला अलि मिलियनै गीत पुग्यो भने पनि एउटा गर्वको विषय हुन्थ्यो। अहिले चाहिँ 100 मिलियन कसरी पुऱ्याउने भन्ने लक्ष्यमा छ अहिले इन्डस्ट्री होइन। 100 मिलियनसम्म कसरी हेर्ने, अब केही समयपछि 500 कसरी पुऱ्याउने भन्ने चाहिँ नि सोचमा कलाकारहरू तल्लीन हुनुहुन्छ होला होइन। त्यो समयअनुसार फेरिरहेछ, राम्रै कुरा
दाइको अब के छ गीतहरू के के आउँदैछन्?
है। मेरा गीतहरू फ्याट्टफुट्टे तिज पनि आउँदैछ, तिजमा पनि गर्ने हो, गीतहरू आइरहेछन्, केही राम्रो केही नराम्रो आइरहेछन् होइन।
अब तिज पनि आउँदैछ दाइ,
कोही चाहिँ मजासँग सुन्न सक्ने आछन्, कोही सुन्नलाई अलि अप्ठ्यारो अप्ठ्यारो महसुस हुने आइरहेछन्। आफ्नो प्रकृतिका गीतहरू आछन्, मेरा गीतहरू पनि आउँछन्। म यही क्षेत्रमा छु, यहीँ लागिरहेको छु।
जस्तो तपाईँले भनिहाल्नुभयो होइन, अहिले गीतहरूको अब यो जुन छाडा गीतहरू भनौँ न, तिजमा विशेष गरी यस्ता गीतहरू आइरहेको छ, यसको विरोध पनि भइरहेको छ। अस्ति हिजो अस्ति मात्र सायद दुईवटा गीतलाई ब्यान्ड पनि गरियो संस्थाहरूले भन्ने कुरा पनि थियो। तैपनि यो वर्षेनी यो कुरा आउँछ, गीत आइ नै रहन्छन्
होइन, यस्तो छ, अबदेखि चाहिँ अलिक गभर्मेन्टलाई नै एक किसिमले त्यहाँ चाहिँ अलिकति राम्रै खालले चाहिँ नि तपाईँहरूले अलिकति ध्यान आकर्षण गर्नुपऱ्यो भनेर गृह मन्त्रालय समक्ष त्यहाँ ध्यान आकर्षण गराइएको छ होइन, प्रतिष्ठान मार्फत। र केही पत्रकार साथीहरू पनि त्यहाँ पत्रकार सञ्चारकर्मी सङ्घ पनि त्यहाँ पुगेको थियो, सबैले गरेका छन्। यो विकृति विसङ्गति समाजमा एउटा लोकगीत सङ्गीतलाई मात्रै त्यसले विकृति विसङ्गति गराउँदैन कि, एउटा गीत नराम्रो निस्कँदाखेरि त्यसले नयाँ युवा पिँढीमा कस्तो असर जान्छ, वृद्धमा कस्तो असर पुग्छ, अनि समग्र इन्डस्ट्री गीत सङ्गीतकै इन्डस्ट्रीमा कस्तो असर गर्छ, त्यसले गीत सङ्गीत एउटा राम्रो आयो भने त्यसले कति प्रभाव पार्छ होइन। एउटा गीत नराम्रो आउँदा त्यसले समाजमा कस्तो खालको नकारात्मक असर पार्छ, सङ्गीत बुझ्नेलाई पनि, सङ्गीत सुन्नेलाई पनि, सङ्गीत नसुन्नेलाई पनि एक खालको असर त पारिरहेको हुन्छ। त्यसैले विकृति भनेको कुनै पनि क्षेत्रमा राम्रो होइन, हानिकारक नै हुन्छ नै। त्यसैको विरुद्धमा हामी मात्रै होइन, आम दर्शक श्रोता पनि लाग्नु भएको छ।
त्यस्तै गीतहरूको भ्युज पनि आइरहेको छ, त्यस्तै गीत आइरहेको।
यो हो, अब त्यही त हो नि, यहाँ नराम्रो कुरा केही भइरहेछ भनेपछि चासोको विषय बन्छ। त्यो चासो स्वाभाविकै ह्युमन नेचर पनि हो होइन। राम्रो छ भने ठिकै छ नि त भनेर मान्छेले आनन्द लिन्छ नै, नराम्रो भयो भनेपछि भिडभाड धेरै लाग्छ नि त, त्यो स्वाभाविकै हो, त्यसमा चाहिँ हुन्न। तर बुझ्नुहुन्छ आम दर्शक, भगवान्ले हामीलाई यहाँसम्म ल्याउनु भएको छ भने अब सिर्जना, राम्रा सिर्जनालाई पनि कहाँ कुन स्थानमा राख्ने, कुन अहिले भ्युज गयो भन्दैमा कलाकार म स्टार भएँ भनेर पनि भनिहाल्ने अवस्था छैन, किनकि आम दर्शक श्रोताले अहिले मजासँग तुलनात्मक रूपमा मजाले हेर्न सक्नुहुन्छ। त्यो चाहिँ एकदम गर्वको विषय बनाएको छ। उहाँहरूले हामीले भन्दा राम्रोसँग विश्लेषण गरेर कलाकारहरूलाई कुन स्थानमा राख्ने भन्ने कुरो उहाँहरूले गर्नुहुन्छ।
जस्तो हिजो जानुभयो नि त्यहाँ गृहमन्त्रीलाई भेटेर अब त्यहाँ कुरा आयो, के के गर्ने भन्ने कुरा छ, यसले रोकिन्छ जस्तो लाग्छ तपाईँलाई? के लाग्छ?
होइन, सरकारले नै यसको विरुद्धमा पहल कदमी उठाइदिने हो भने त किन नरोकिने भन्ने कुरा हुन्छ र? राज्य नै गलत गीत सङ्गीतका यस्ता गलत प्रवृत्ति विरुद्ध राज्यले नै कदम उठाइदिने हो भने त अर्को कसले के, राज्यभन्दा ठुलो त अर्को कुनै शक्ति छैन नि त आफ्नो देशमा होइन।
तपाईँ जानुभयो त हिजो,
म गएँ, किन नजाने, म प्रतिष्ठानको उपाध्यक्ष पनि हो। हामी सबै
के भन्नुभयो त, अब के गर्ने भन्नुभएको छ उहाँ?
होइन, उहाँले न्युजहरू आइरहेको पनि छन्, तपाईँहरूले पढ्नु पनि भयो होला होइन। मोटामोटी कुरा त तिनै हुन्। हाम्रो प्रवक्ताले पनि राम्रै, हाम्रो प्रतिष्ठानबाट पनि अब अध्यक्षज्यू लगायत महासचिवज्यूहरूले राम्रोसित नै इन्टरभ्यू दिएर सबै कुरा गर्नु पनि भएको छ। सबै ठाउँमा मैले भन्दा कुनै नौलो पनि लाग्दैन। यद्यपि त्यहाँ उहाँहरूले एकदम पोजिटिभली यो विषयलाई लिनुभएको छ। अब यसरी बुझ्नु पऱ्यो। अब यो विकृति कुराहरू, विसङ्गतिका कुराहरू पक्का पनि गर्नुहुन्न भन्ने मानसिकता नै राख्नुपर्छ कलाकारले, किनकि क्षणिकको लागि हिट भइन्छ, क्षणिकको लागि चाहिँ ऊ हुन्छ, के अरे प्रचार प्रसार हुन्छ भन्ने विषय यो एकदमै झुटै हो।
अब के गर्छ भन्नुहुन्छ?
किनकि यो लामो समयसम्म टिक्नको लागि राम्रै कामहरू गरेर आउनुपर्छ भन्ने नै हामीले चाहिँ त्यो प्रमाणित गर्न खोज्छौँ। तर अब आउने नयाँ पिँढीका साथीहरूले पनि त्यो बुझ्नुपर्छ। आज स्ट्रगल गर्दै गर्दा आज स्टार भइएन भनेर आत्तिनु पनि हुन्न। केही समय स्ट्रगल गरेपछि स्टार पक्कै पनि भइन्छ, हुनुहुन्छ साथीहरू, नआत्तिनुहोस् भन्न पनि चाहन्छु।
त्यो भ्युजको पछि लागिरहेर यस्तो गीतहरू आउँछ होइन। र कलाकारहरू पनि अब हामीले कता हिजो मात्र देखिरहेको थियौँ, एउटा गीतमा त्यस्तै गीतमा एउटा राम्रै कलाकारले खेल्नुभएको छ। कलाकारहरूले पनि किन खेल्नुहुन्छ यो?
ठ्याक्कै को खेल्नु भएको छ नाम भन्नुहोस्।
म शिल्पा के अरे हाम्रो शिल्पाजी खेल्नुभएको छ नि,
शिल्पा भनेको मोडल गाएको कि?
शिल्पा पोखरेल, शिल्पा पोखरेल।
ए ओके, होला, त्यो आफ्नो विचार हो। त्यो चाहिँ उहाँहरूले आफू कति आफ्नो सेन्स कति कुन सेन्समा आएका गीतहरू छन्, कुन इन्टेन्सनमा आएका गीतहरू छन् भनेर खेल्ने त उहाँहरूको कुरा, त्यसमा मेरो टिका टिप्पणी भन्ने केही पनि छैन मित्र, उहाँहरूले विचार गर्ने कुरा हो।
तपाईँहरू जस्तो त्यो संस्थाले त्यो गीतहरू ब्यान गरिरहँदा भने तिनीहरू युट्युबबाट हट्छ कि हट्दैन?
यस्तो छ होइन, अब गलत पहिलो कुरो त राज्यले कदम उठाउने भएपछि राज्यले आफ्नो कानुन बनाउला एउटा किसिमको होइन, केही नियम त ल्याउला नि त, यसो गर्नु पाइन्छ।
कतिले त हटाएको हुन्छ।
यदि गलत अब बनिसकेका कामलाई के युट्युबबाट हटाउला, यति हटाई भनेर यति समयभित्र हटाइसक्नुपर्छ भनेर जानकारी गराउला नि त राज्यले। यो विषयमा त यस्ता गलत सिर्जनाहरू ल एकचोटिलाई माफी भयो भने त ती सिर्जना त त्यहीँ रहिरहन्छन्, ती सिर्जनाको समाजप्रति पर्ने व्यक्ति विशेषमा पर्ने प्रभाव त रहिरहन्छ नि। त्यस्ता सिर्जनाहरू सकेसम्म रहनु नै हुन्न भन्ने नै कदम उठाउन सक्छ होला भन्ने मेरो आँकडा राज्यले। र त्यसको विरुद्ध राज्यले कदम उठाइसकेपछि त्यत्तिकै कठोर भएर उठाइदियो भने गलत सिर्जनाहरू त गरेर पनि के गर्ने भन्ने खालको उत्साहितता त्यो गलत सिर्जना गर्ने कलाकारहरूमा त्यो खालको आउँदैन नि त मानसिक।
जस्तो यो छ नि वर्षेनी यो कुरा आउँछ, वर्षेनी यो मुद्दा उठ्छ, फेरि अर्को सेलाउँछ, फेरि अर्को वर्ष फेरि यस्तै हुन्छ होइन। कतिपयले संस्थाहरूमध्ये जति पनि संस्थाहरू छन्, लोक संस्थाहरू छन्, उनीहरूले पनि केही गर्न सकेन, कुरा मात्र भयो, केही गर्न सकेन भन्ने पनि प्रश्न आउँछ नि। के भन्नु
होइन, यस्तो संस्थागत रूपमा त के गर्ने हो र? प्रतिष्ठानकै कुरा, म प्रतिष्ठानमा आबद्ध भएकोले प्रतिष्ठानसँग कसैले व्यक्ति विशेषलाई कारवाही गर्ने अधिकार त छैन नि त। यो गलत हो, यस्तो कुरा नगरौँ है भन्ने एउटा कुरा भयो, आह्वान गर्ने, अनुरोध गर्ने, एकचोटि रिक्वेस्ट गर्ने एउटा विषय हो। त्यसलाई गएर व्यक्तिगत रूपमा कारवाही गर्ने अधिकार त